दर्शकवृन्द, पहिला एकपटक यो अभिव्यक्ति सुन्नुहोस्। चुनावी प्रचार प्रसारका क्रममा कीर्तिपुर पुगेर कांग्रेस महामन्त्री गगन थापाले दिएको यो अभिव्यक्ति केही दिन यता सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। यही अभिव्यक्तिलाई लिएर महामन्त्री थापाको कतिपयले आलोचना गरेका छन् त कतिपयले थापाको प्रतिरक्षा पनि गरेका छन्। उनको यो अभिव्यक्तिको विषयलाई लिएर विभिन्न टीका टिप्पणी यति बेला भइरहेका छन्।
संक्रमणकालको नाममा अर्को दशौं वर्ष खेर गयो, फेरि एकपटक मौका आएको छ। केटाहरू कतार काम गर्न गएका छन्, बहिनीहरू इजरायल काम गर्न गएका छन्। कतार काम गर्न जाने, इजरायल काम गर्न जाने कुरा मुठी कसेर मात्र ती फिर्ता आउँदैनन्, भनेर मात्र आउँदैनन्। कतारमा पाएको भन्दा बढी तलब यहाँ पाउने अवस्था बनाउन सक्यो भने मात्र आउँछन्। म सक्छु भन्ने ठान्छु। म भनेको म नेपाली कङ्ग्रेस, हामी सबैले सक्छौँ भन्ने ठान्नु पर्नेछ, सकिन्छ। यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ। यसको अवसर केमा आएको छ? नेपाल जस्तो देशलाई यसको अवसर ल्याएको छ सूचना प्रविधिले। सूचना प्रविधिको प्रयोग तपाईँले अहिले बेलुका गएर टिकटक बनाउने कुरामा मात्र हुँदैन, तपाईँले बेलुका फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन। सूचना प्रविधिले अभूतपूर्व अवसर नेपालले ल्याएको छ। तर यो सूचना प्रविधिको अवसरका निम्ति हामीलाई जनशक्ति चाहिएको छ। पढेको जनशक्ति, जानेको शक्ति, जानेको जनशक्ति, बुझेको जनशक्ति। म कृष्णमानजीको आज मैले मगाएर त्यस कारणले गर्दा उहाँको घोषणापत्र मैले हेरेको, तपाईँले पल्टाएर पढ्नुहोस्। कृष्णमान आफ्नो घोषणापत्रमा भन्नुहुन्छ, दुईटा कुराले मेरो ध्यान खिचेको छ। म ECD अर्थात् नर्सरी केजी एक कक्षाभन्दा तलको कक्षामा म ध्यान दिन्छु र म नर्सरीदेखिको बच्चाहरूलाई सूचना प्रविधिसँग जोड्छु। कीर्तिपुर भनेको विश्वविद्यालयसँग जोडिएको नगरपालिका, यो नगरपालिकामा घर घरमा स्नातक पढाउने तपाईँहरूको योजना ठिक छ, तर म कृष्णमानजीलाई अनुरोध गर्छु, हामी मद्दत गर्न तयार छौँ, तपाईँसँग बसेर सँगसँगै बसेर काम गर्ने हो। यो विश्वविद्यालयका तमाम पढिरहेका केटाकेटीहरूको मद्दत लिएर कीर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही कीर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने।
नेपाली कांग्रेसका महामन्त्री समेत रहेका थापाले कीर्तिपुरमा भाषण गरेर फर्किएपछि उपनिर्वाचनको माहौल नै कांग्रेसका विरुद्ध बन्यो। सामाजिक सञ्जाल ल्यापटपका विषय छरपष्ट भएर आए। महिनामा 4 लाख कमाउन कीर्तिपुर जाउँ भन्ने भाष्यहरू बनेर अफवाहका रूपमा छरिए पनि स्थानीय तहको उपनिर्वाचनका लागि महामन्त्री थापाको कीर्तिपुर भाषण कति उपयुक्त थियो यो त बहसकै विषय छ। विषय सही भए पनि धेरैले समय सान्दर्भिक नभएको टिप्पणी पनि गरिरहेका छन्। कांग्रेसबाट उपनिर्वाचनको सबै जिम्मेवारी महामन्त्री विश्वप्रकाश शर्माले पाएका थिए। उनको भित्री टिम कसरी बन्यो र कसरी परिचालित भयो यो कांग्रेस भित्रकाले पनि राम्ररी भ्यू पाएका छैनन्। निर्वाचन सम्पन्न गराउने जिम्मेवारीमा रहेका शर्मा खासै विवादमा पनि आएनन्। भोट बढाउने र घटाउने कुरामा उनको जय विजय कतै पनि सुनिएको छैन। अर्का महामन्त्री थापाको ल्यापटप प्रसङ्गले भने भोट घटाउने र बढाउने विषयमा निकै प्रभाव पार्यो। कीर्तिपुरको नतिजा कांग्रेसका पक्षमा भएकाले यसको अन्य क्षेत्रमा पारेको प्रभावबारे भने अहिले चर्चा कम भइरहेको छ। कांग्रेसले 2079मा जितेर धेरै सिट गुमायो। यदि कीर्तिपुर नजितेको भए आज कांग्रेस यति शान्त देखिने थिएन। विपक्षीहरूलाई पनि राम्रै मसला बन्ने थियो महामन्त्री थापाको कीर्तिपुरमा गरेको त्यो भाषण। कीर्तिपुरको नतिजाले केही गुमाए पनि कांग्रेस बोल्न सक्ने अवस्थामा छ। खास गरी दुई महामन्त्रीलाई बोल्न सक्ने परिस्थिति बनेको छ। महामन्त्री शर्माले विज्ञप्ति जारी गरेर मङ्गलबार केही क्षण गुमाए पनि गुणात्मक रूपमा सफल भएको दावी समेत गरेका छन्। नेपाली कांग्रेस सत्ता साझेदार दल हो। अघिल्लो पटक जितेका क्षेत्रहरू जोगाउन नसक्नुको पछाडि धेरै कारणहरू छन्। इलामको प्रतिनिधि सभा सदस्यको निर्वाचन पनि यस्तै भएको थियो, तर कांग्रेसले समीक्षा गरेन। कांग्रेसका महामन्त्री जहाँ उपस्थित हुन्छन् त्यहाँ कांग्रेसले चुनाव हार्छ भन्ने भाष्यलाई महामन्त्री द्वयले चिर्न पनि सकेनन्। यदि कीर्तिपुरमा पनि कांग्रेस हारेको भए यो भाष्य 2084को निर्वाचनमा झन बढेर जाने सम्भावना थियो। तनहुँको निर्वाचनमा पनि उस्तै भएको थियो, तर फर्किएपछि समीक्षा पनि भएन। पूर्वमा राजाका छोरालाई भोट नहाल्न भनिरहेका बेला पश्चिमका कांग्रेसले यस्तै परिवारवादमा परेर टिकट पाएका थिए। इलामको भाषणले त्यहाँ हान्यो र थोरै मतले कांग्रेसले हार्यो। यी उपनिर्वाचनहरूको अवस्था हेर्दा पार्टी हाँक्न कम्मर कसेर बसेका महामन्त्री द्वयले सच्चिन र सच्याउन धेरै कुरा बाँकी छन्। अहिले पनि एक्लै प्रतिस्पर्धा गर्ने नीति लिएको कांग्रेसले पालिका पदाधिकारीतर्फ धेरै गुमाउनु पर्यो, जबकि उपचुनाव भएका 8 पालिका पदाधिकारीमध्ये 6 ठाउँमा यसअघि कांग्रेसले जितेको थियो। 2079मा कांग्रेसले जितेको मोरङको ग्रामथान र दैलेख महाबु गाउँपालिकाको अध्यक्ष कांग्रेसले बचाउन सकेन। ग्रामथानका कांग्रेसबाट गएकाहरूले नै कांग्रेसकै उम्मेद्वारहरूलाई हराइदिए। झापामा कांग्रेसका विद्रोहीले जिते। मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा कांग्रेसबाटै माओवादी प्रवेश गरेका नमोनारायण माझीले जित हासिल गरे। यसले टिकटमा राम्रा भन्दा हाम्रा छानिएको देखाउँछ। 2079 सालको निर्वाचनपछि रिक्त 42वटा स्थानीय तहमा यही मङ्सिर 16 गते निर्वाचन सम्पन्न भएको हो। दलगत प्रतिस्पर्धाका आधारमा हेर्दा यो उपचुनाव सबैभन्दा बढी कांग्रेसका निमित्त अर्थपूर्ण भयो, किनकि रिक्त स्थानमध्ये अधिकांश स्थानीय तह यसअघि कांग्रेसले जितेका स्थान थिए। रिक्त भएका स्थानीय तहमध्ये 1 नगर प्रमुख, 1 नगर उपप्रमुख, 2 गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष, 18 वडा अध्यक्ष र 2 जिल्ला समन्वय समितिमा कांग्रेसबाट जनप्रतिनिधि निर्वाचित भएका थिए। तर 2 गाउँपालिका प्रमुख, 1 नगर उपप्रमुख र केही वडामा कांग्रेसले आफ्नो विरासत भने जोगाउन सकेन। दैलेखको महाबु गाउँपालिका अध्यक्षमा कांग्रेसले आफ्नो विरासत जोगाउन सकेन। यसअघि कांग्रेसले जितेको यो पालिका अध्यक्षमा उपनिर्वाचन हुँदा एमालेका जङ्गबहादुर शाही 3127 मतसहित विजयी भए। कांग्रेसले जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख समेत गुमाएको छ। यसअघि कांग्रेस निर्वाचित भएको यो नगरको उपप्रमुखमा माओवादीकै देवका लामिछाने विजयी भएकी थिइन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पद पनि कांग्रेसबाट खोसियो। कांग्रेसका तर्फबाट उपाध्यक्ष निर्वाचित मैना जोशीको निधन पश्चात सो पद उपनिर्वाचन भएको थियो, जसमा एमालेकी सुलोचना कुमारी भण्डारी विजयी भएकी छिन्। काठमाडौँ महानगरपालिका 16मा पनि कांग्रेसले आफ्नो सिट गुमायो। यसअघि कांग्रेसले जितेका उक्त वडामा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रेजिना श्रेष्ठ विजयी भएकी छन्। कांग्रेस नेता तथा उपप्रधानमन्त्री प्रकाशमान सिंहको मतदान क्षेत्रमा रासोपाले बाजी मार्यो। यसअघि कांग्रेसले जितेको काठमाडौँको कीर्तिपुर नगरपालिकाको प्रमुख र 2 सदस्य भने कांग्रेसले बचाउन सफल भएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पनि कांग्रेसले गुमाएको छ। गौरीशङ्करको उपाध्यक्षमा कांग्रेसका श्यामसुन्दर तामाङ निर्वाचित भएका थिए। यसअघि भएको उपनिर्वाचनहरूमा पनि कांग्रेसको लागि सुखद रहेको थिएन। गत वैशाखमा इलाम 2 र बझाङ प्रदेशसभा 1 को परिणाम एमालेको पक्षमा रह्यो भने दुवै ठाउँमा कांग्रेस नतमस्तक बन्नु परेको थियो। इलाम 2 को सिट एमालेबाट खोज्ने रणनीतिका साथ चुनावी मैदानमा उत्रिएको कांग्रेस विगतमा जितेको बझाङ प्रदेशसभा 1मा समेत गुमाउन पुग्यो। त्यस्तै 2080 वैशाखमा भएको उपनिर्वाचनमा पनि कांग्रेसले तनहुँ 1मा पनि आफ्नो विरासत जोगाउन सकेको थिएन। कांग्रेसको गढ मानिएको तनहुँ 1मा कांग्रेसका उम्मेद्वार कांग्रेस केन्द्रीय सदस्य गोविन्द्र भट्टराई वाग्लेसँग 14,797 मतान्तरले पराजित भए। वाग्लेले 34,911 मत प्राप्त गर्दा गठबन्धनका साझा उम्मेद्वार भट्टराईले 20,122 मात्रै प्राप्त गरेका थिए। कांग्रेस छाडेर रासोपा गएका स्वर्णिम वाग्ले त्यहाँ विजयी भए। गत चुनावमा गठबन्धन गर्दा घाटा भएको निष्कर्ष निकालेको कांग्रेसलाई एक्लै चुनाव लड्दा केही धक्का पनि लाग्यो। मत परिणाम आइसकेपछि कांग्रेसले उपनिर्वाचनमा पहिलो दल बनाउन मत दिएको भन्दै जनतामा आभार प्रकट गरेको छ। निर्वाचनको संयोजन गर्ने मुख्य भूमिका पाएका महामन्त्री शर्माले पार्टीका प्रारम्भिक समीक्षामा एक्लै लडेर प्राप्त स्थानलाई सन्तोषजनक एवं उत्साहवर्धक रूपमा लिएका छन्। शर्माले गलत र भ्रमपूर्ण सूचनाहरूको बलमा मन र मत जित्न विपक्षीहरू असफल भएको सङ्केत पनि गरेका छन्। तर कांग्रेसभित्रबाटै भएका कमजोरीहरूलाई भविष्यमा केलाउने आँट देखाएका छैनन्। रिक्त 44 मध्ये 19 स्थानमा नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएकोमा महामन्त्री शर्माले गर्व पनि गरेका छन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।